गृहमन्त्री ओमप्रकाश अर्यालका अनुसार अब आउने निर्वाचनमा विदेशमा बस्ने नागरिकहरूले पनि समानुपातिकतर्फ भोट हाल्न पाउने व्यवस्था मिलाउने गरी सरकारले आन्तरिक तयारी थालेको छ। तर कसरी यो चाहिँ उनले प्रश्न भनेका छैनन्, किनकि जम्मा 6 महिनाभित्र यति धेरै देशमा यसको व्यवस्था गर्नदेखि सबैको नामावली सङ्कलन गर्न अनि निर्वाचनमा सर्वदलीय सहमति र निष्पक्ष गराउन सोचे जति सजिलो छैन, तर असम्भव पनि पक्कै छैन, किनकि भर्खरै मात्रै सम्पन्न अमेरिकी राष्ट्रपतिको चुनावमा केही व्यक्तिले अन्तरिक्षबाटै मतदान गरेका थिए। गृहमन्त्री अर्यालका अनुसार सबै देशमा भएको नेपाली राजदूतावासमा आएर भोट हाल्न पाउने व्यवस्था गर्न यो सरकारले त्यसरी लागेको भनिएको छ। साथै यदि यसो गर्नको लागि कुनै पनि कानुनी बाधा र अडचनहरू आउँछ भने त्यसलाई अध्यादेश मार्फत यसको गाँठो फुकाउने समेत तयारी गरेको भनिएको छ। तर मन्त्री परिषदले ल्याएको सबै अध्यादेशहरू राष्ट्रपतिले पारित गर्ला वा नगर्ला त्यो भने निकै गम्भीर विषय बनेको छ, किनकि सरकारले ल्याएको अध्यादेश संविधान विपरीत भएको भन्दै पारित गर्नको लागि ढिलाइ गर्ने वा पुनर्विचारको लागि फिर्ता पठाउने अधिकार राष्ट्रपतिसँग संविधानले दिएको हुन्छ। जे होस्, गृहमन्त्री अर्यालले आज बोलेको यो कुरा पुरा नगरी उनलाई सुखै छैन, किनकि जेनजी आन्दोलनबाट आएको यो परिवर्तनमा अर्यालको कतै कुनै पनि साइनो वा भनौँ योगदान छँदै छैन। केवल बालेनको कानुनी सल्लाहकार भएकै कारण उनले गृहमन्त्री पद उपहार स्वरूप पाएका हुन्। त्यसैले यो पटक उनी फेल हुनु भनेको बालेन शाह फेल हुनु जस्तै हो, किनकि गृहमन्त्री बनाउनु पर्छ भनेर उनलाई न त जेनजीको समूहले न त नागरिकहरू कसैले पनि सिफारिस गरेको होइन। बालेनको एक्लो सिफारिसबाट गृहमन्त्री बनेको हुँदा र उनी आफै कानुनको जानकार समेत भएको हुँदा अब उनले कतिको राम्रो काम गर्न सक्छन् भन्ने कुरा धेरैले नजिकबाट निहालिरहेको छन्। आन्दोलनको जगबाट बनेको यो अन्तरिम सरकारले पहिलो हप्ता पुरा गर्दैछ। सेनाको सुरक्षामा रहेको सबै दलका नेताहरू सबै घर फर्किसकेको अवस्था छ। जम्मा 6 महिना मात्रै आयु भएको सरकारले एक हप्ताभित्र कम्तीमा एउटा भए पनि ठोस नतिजा दिइसक्नु पर्थ्यो, तर आजसम्म त्यसो हुन सकेको छैन। खासमा यो सरकार गठन भएको 24 घण्टाभित्रै सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने आयोगदेखि भ्रष्टाचारीको फाइल खोल्ने सम्मको कामको सुरुवात गरिसक्नु पर्थ्यो, तर केही थान प्रहरीको सरुवा बाहेक अहिलेसम्म कुनै पनि काम भएको देखिँदैन। अघि पछि जस्तो भर्खर त आएको छ, बिस्तारै गरिहाल्ला नि, गरिहाल्छ नि भन्ने अवस्था यो पटकको सरकारलाई बिल्कुलै छँदै छैन, किनकि अरू सरकारको आयु 5 वर्षको हुन्छ, तर यो सरकारको भने जम्मा 6 महिनाको मात्र छ। सँगै यो सरकारलाई अरू सरकारलाई जस्तो अप्ठ्यारो र विरोध पनि छैन। आन्दोलनको जगमा उभिएर बनेको अनि संसद र सडक दुवैमा विपक्षी नभएकोले गर्दा यो सरकारले चाह्यो भने मजाले यस्ता ठुला ठुला भ्रष्टाचारको फाइल खोल्न र सुशासनको काम गर्न सक्छ। यो सँगै आउने निर्वाचनमा यदि नयाँ शक्तिहरू स्थापित हुन नसके जेनजीहरूको आन्दोलन र योगदान व्यर्थै जानेछ। अनि यदि यो आन्दोलन व्यर्थै गयो भने यसको प्रमुख जिम्मेवारी अहिलेको सरकार र उनीहरूलाई सिफारिस गर्ने व्यक्तिहरूले लिनु नै पर्नेछ। त्यसैले खास गरी गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको कारणले गर्दा अर्यालमाथि सबैभन्दा बढी प्रेसर छ। फागुन 21 गते निर्वाचन गर्ने भनेर मिति तोकिसकिएको छ, तर विडम्बना जुन जेनजीहरूको आन्दोलनबाट यो निर्वाचन हुन लागेको छ उनै जेनजीहरूमध्ये 60% भन्दा बढीले भोट नै हाल्न नपाउने भएको छ, किनकि निर्वाचनको मिति तोकिएपछि मतदाता नामावलीमा नयाँ नाम दर्ता गर्न पाइने छैन। अनि यसो हुँदा अहिले आन्दोलनमा आएको 60% भन्दा बढीको भोटर कार्ड नै नभएपछि भोट हाल्न पाउने कुरै भएन। सरकारले अध्यादेश ल्याएर उमेर पुगेकाहरूले भोटर लिस्टमा आफ्नो नाम दर्ता गराउन पाउने सिस्टम ल्याउने तयारी त गरेको छ, तर यो कतिको वैधानिक वा सम्भव होला भन्ने त्यो भने हेर्न बाँकी नै छ, किनकि यसको लागि निर्वाचन आयोगको नियम नै संशोधन गर्नुपर्ने हुन्छ। खैर जे होस्, जे भए पनि जेनजीले कुरै नबुझिकन कसैको एउटा अपुरो स्ट्याटसको भरमा संसद विघटनको मात्रै एकोहोरो रटन लगाइरहँदा देशलाई अर्बौं रुपैयाँको भार पर्न गएको छ भने अबको निर्वाचनमा यदि 138 सिट ल्याउन नसकेको खण्डमा यो निर्वाचन गर्नुको या हुनुको कुनै पनि अर्थ नै हुँदैन, किनकि हाल प्रतिनिधि सभामा 275 जना सांसदहरू रहने व्यवस्था छ, जसमा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना सांसद रहनेछ। यसमा बहुमत ल्याएर सरकार चलाउनको लागि 138 सिट चाहिन्छ भने दुई तिहाई पुर्याउन 184 सिट चाहिन्छ। यसरी हेर्दा कम्तीमा पनि 138 सिट जेनजीहरूको प्रतिनिधित्व गर्ने दल या व्यक्तिहरूले ल्याउन नसके यो चुनाव हुनुको कुनै पनि अर्थ राख्दैन वा हुँदैन र अन्त्यमा 6 महिनापछि यो सरकार पुनः पुरानै दलको हातमा जानेछ र यसो भयो भने जेनजीको आन्दोलन, बलिदान र निर्वाचन गराए बापत राज्यलाई लागेको अर्बौं रुपैयाँ घाटा फोकटमै जानेछ, जसको सबै जिम्मा बालेन, जेनजीको लिडर लगायत यो अन्तरिम सरकारले लिनुपर्दछ। त्यसैले गर्दा अझै पनि मौका छ, बेलैमा घमण्ड र अहमतालाई त्यागेर सबैजना एक ठाउँमा आएर, राम्रा व्यक्तिहरू एक ठाउँमा आएर मिलेर निर्वाचन लड्न सके मात्रै यो परिवर्तन सम्भव छ। यदि कोठाभित्र मात्रै बस्ने र अरूको फोन नउठाउने, नयाँ कसैसँग सहकार्य नगरेर घमण्ड मात्रै गर्दै जाने हो भने र बुद्धि बेलैमा नपुर्याउने हो भने यो आन्दोलन तुइने पक्का देखिन्छ।